नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज मुलुकको लागि ऐतिहासिक दिन, किनकि आज पर्वको हिसाबले र मुलुकले एउटा शक्तिशाली सरकार पाउँदैछ। 72को संविधानले झन्डै दुई तिहाईको सरकार दिन सक्दैन भन्ने जुन खालको भाष्य चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यो मुलुकको कार्यकारी प्रमुखको रूपमा सिंहदरबार प्रस्थान गर्दैछन्। झन्डै दुई तिहाईको यो शक्तिशाली सरकारले के गर्छ र कस्ता मन्त्री परिषदमा सदस्य छान्छ भन्ने पनि आम मानिसलाई चासोको विषय बनेको छ। विषय अत्यन्तै आम मानिसको चासोको विषय किन छ भन्दा यसपटकको मत परिणामले एउटा फरक ढङ्गको सिट सङ्ख्या र मत परिणाम प्रस्तुत गरेको कारणले पनि अब बालेन शाहको सरकारले काम के गर्छ भन्ने विषय चाहिँ धेरैको चासो र धेरैको टिप्पणीको विषय बनेको छ। किनकि बालेन शाह त्यति सार्वजनिक हुन चाहँदैनन् र त्यति बोल्दैनन्, किनकि फागुन 21 को निर्वाचनमा पनि उनले बोल्दै नबोलिकन जित निकालेका छन्। मात्र नाम र चुनाव चिन्हले जित निकालिसके पछाडि अब बालेन शाहको कार्यकारीको भूमिकामा कस्तो खालको भूमिका रहन्छ त्यो चाहिँ मानिसहरूले बुझ्ने प्रयास गरेका छन्। यी बीचमा गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छ। प्रतिवेदन भदौ 23 र 24 गतेको विषय जेएनजी विद्रोहलाई छानबिनको लागि तयार भएको प्रतिवेदनको कार्यान्वयनको विषय कसरी हुन्छ यो पनि आम मानिस र विश्लेषकको विचारको विषय बनेको छ। त्योसँगै अब प्रतिपक्षमा पुगेको नेपाली कांग्रेस र नियमित महाधिवेशनको तयारी गरिरहेको नेपाली कांग्रेसको अबको राजनीतिक भूमिका के हुन्छ र राजनीतिक रोडम्याप के हुन्छ। कांग्रेस यतिखेर रक्षात्मक अवस्थामा पुगेको छ। अत्यन्तै न्यून सङ्ख्यामा कांग्रेसका सदस्यहरू संसदमा प्रवेश गरेका छन्। विशेष महाधिवेशनले पनि खासै खालको उपलब्धि निकाल्न नसके पछाडि अब कांग्रेस कसरी रिभाइभ हुन्छ यो विषय पनि यतिखेर विश्लेषणको विषय बनिरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
आज यो मुलुकको लागि ऐतिहासिक दिन, भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यसपछि फागुन 21 को निर्वाचन, त्यस पछाडिको शक्तिशाली राजसभाको परिणाम र त्यसकारण बहुचर्चित पात्र, यो फागुन 21 को निर्वाचनमा बहुचर्चित पात्र जसले मत माग्नु परेन उनी घुम्दै पुग्यो, त्यस्तो व्यक्ति र पात्र सिंहदरबार छिर्दैछ बालेन शाह। के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
म राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई दिन चाहन्छु जसले आम निर्वाचनमा अनपेक्षित रूपमा मत ल्याउन सफल भयो र करिब करिब 2/3 मेजोरिटी पनि ल्यायो भन्दा पनि हुन्छ।
दुई तिहाईको लागि दुई सिट,
दुई सिट एक्ज्याक्टली।
हुन त।
र बालेन्द्रजीलाई पनि म उहाँको अब प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ आज, उहाँको कार्यकाल शुभ रहोस्, मुलुकले अपेक्षा गरे अनुसार परिवर्तन यो मुलुकमा होस्, पोलिटिकल स्टेबिलिटी होस्, त्यसको नेतृत्व उहाँले सहजतापूर्वक गर्न सफल हुनुहोस् भन्ने म
पक्कै पनि आज मैले फेरि भने आज अति चासोको साथ हेरेका छन् आम मानिसहरूले, यो देशका बौद्धिक वर्गले पनि अत्यन्तै नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन् आजको दिनलाई। आजको यो दिनमा एउटा चौधरीको छोरासँग म छलफल गर्दैछु। यो दिन यो मुलुकको लागि राम राज्य पनि हुनसक्छ र कंसको राज्य पनि हुनसक्छ भन्ने खालका विश्लेषण र टिप्पणी गर्ने मान्छेहरू पनि यो मुलुकमा छन्। तपाईँलाई के लाग्छ, आजको दिन राम राज्य पनि सुरु हुन सक्छ र कंसको राज्य पनि सुरु हुन सक्छ भन्ने खालका विश्लेषण पनि गरिरहेका छन्। तपाईँलाई के लाग्छ? हामी चाहन्छौँ राम राज्य सुरु होस्, तर तपाईँलाई कस्तो लाग्छ?
हामी पनि यो मुलुकमा तपाईँले भनेपछि राम राज्यको कुरा त नगरौँ होइन, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ होइन। अब राम राज्यकै कल्पना ठ्याक्कै गरिहाल्न त मिल्दैन, तथापि मानिसलाई अब निराश हुने परिस्थिति नबनोस्। त्यो युवाहरूको यति धेरै अपेक्षा, मुलुकको यति धेरै अपेक्षा उहाँसँग जोडिएको छ, त्यो ताकत पनि प्राप्त गर्नुभएको छ। त्यो जनताले दिएको ताकत यो मुलुक बनाउनमा आफ्नो चाहिँ समय खर्चिनु होला भन्ने हामीले विश्वास गर्छौँ र शुभकामना दिन चाहन्छौँ। र यो
तपाईँलाई के लाग्छ, बालेन शाह यो मुलुकको कार्यकारी भएर सिंहदरबार प्रवेश गर्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ आजको दिनसम्म आइपुग्दा कति अपेक्षा राख्न सकिन्छ?
मेरो कुरा होइन, अब जनताको कुरा हो।
हजुर, अब नागरिकको कुरा हो।
अब नागरिकले यति धेरै विश्वास गरिसकेपछि हामीले उहाँ गलत हुनुहुन्छ भन्ने तर्क तत्काल गरिहाल्नु पर्छ जस्तो मलाई लाग्दैन। त्यो नागरिकको विश्वास र जे भनेर उहाँले नागरिकलाई विश्वास दिलाउनु भएको छ, विदेशमा रहेका अब कोही पनि युवाहरू विदेश छिर्नु पर्दैन, सबै फर्केर आउँछन् भन्ने उहाँहरूको कमिटमेन्ट छ, होइन? योभन्दा पहिला त रविजीले पनि प्रत्येक गल्लीमा गएर अब स्टिकर टाँगेर हामी युवालाई फर्काउँछौँ भन्ने चाहिँ बोल्नु भएको थियो, तर त्यति बेला उहाँलाई त्यति धेरै सिट प्राप्त भइन, होइन, सकेन।
त्यो खालको जनमत प्राप्त हुन सकेन।
तर यसपटक त त्योभन्दा धेरै सिटहरू उहाँले प्राप्त गर्नुभएको छ। त्यसैले देशमा रोजगारी भएन भन्ने जुन आम युवाहरूको धारणा थियो र पुराना दलले यो व्यथिति निम्त्यायो, त्यसैले हामीले नेपाल बस्न सकेनौँ, बस्ने परिस्थिति भएन, हामीले विदेशिनु पर्यो, परिवार छोड्नु पर्यो भन्ने जुन तर्कहरू भइरहेको थियो, बहसहरू भइरहेको थियो, त्यसैले अब उहाँहरूले भने जस्तै तमाम युवाहरू उहाँहरूको पछि लाग्नुभयो र हामीलाई विश्वास छ यो देशमा रहेका लाखौँ युवाहरू अब देशमा फर्किनेछन्, देशमा रोजगारी प्राप्त गर्नेछन् र यो देशलाई साँच्चीकै एउटा स्वर्णिम युगको रूपमा चाहिँ बालेनजीको बनाउनमा हरेक युवाको प्रयत्न रहनेछ र यो देश तपाईँले भने जस्तै बन्न सकोस्। के शब्द कोइन गर्नुभएको थियो नि?
यो मुलुक आजको दिनबाट यो मुलुकमा राम राज्य सुरु हो कि आजको दिनबाट यो मुलुकमा कंसको राज्य सुरु हो?
हो, त्यस्तो दिन,
यहाँ छ कुरो।
त्यो दिन तपाईँले भने जस्तै पोजिटिभली
आज हामी पोजिटिभ, सकारात्मक छलफल गर्छौँ बिहान।
त्यो दिन बन्न हो, त्यसरी चाहिँ उहाँले बनाउन सफल हुनुहोस्, म उहाँलाई शुभकामना दिन चाहन्छु। हामी त्यसरी पनि हेरिरहेका छौँ र बनाउनु हुनेछ भन्ने त्यो अटुट विश्वास जनताले प्रकट गरेको कुरालाई हामीले अहिले नै टिका टिप्पणी धेरै गर्ने बेला होइन। उहाँको कुरा, उहाँको समय पनि हामी हेर्छौँ उहाँले।
तपाईँ कङ्ग्रेसको सहमहामन्त्री, त्यो पनि तपाईँ विशेष महाधिवेशनबाट सहमहामन्त्री बन्नुभएको, बहुचर्चित र बहुत ऐतिहासिक महाधिवेशन, गगन थापाको नेतृत्वको तपाईँ सहमहामन्त्री होइन? कङ्ग्रेसको भूमिका संसदमा के हुन्छ?
मलाई गर्व छ, म गगन थापा सभापति रहेको पार्टीको उहाँको टिममा भएको बेलामा, उहाँ सभापति भएको बेलामा म सहमहामन्त्री भएर काम गर्ने मौका पाएको छु, होइन? हामीले यो विशेष महाधिवेशन पनि भाद्र 23 र 24 गतेको घटना नभइदिएको भए मलाई लाग्छ यो परिवेश बन्ने थिएन, होइन?
यो सम्भव थिएन, हो।
यो परिस्थिति, यो परिवेशको निर्माण त्यही जगमा भएर बनेको हो। मुलुकमा पुराना दलका नेताहरूको बारेमा जे धारणा बनिरहेको थियो, हामीले पहिले अनुमान गरेका थियौँ कि अब हामीले नेतृत्व परिवर्तन गर्न सकेनौँ भने नागरिकहरूको विश्वास टुटेर जान्छ, हाम्रा मतदाताहरूको विश्वास टुटेर जान्छ भन्ने हाम्रो जुन अनुमान थियो, मलाई लाग्छ सही साबित भयो। यदि गगन थापा
तर जनमतले साबित गर्न सकेन।
म भन्दैछु, हामीसँग एक त समय कम भयो, अर्को कुरो यति पनि नगरेको भए मलाई लाग्छ योभन्दा थप क्षति नेपाली कांग्रेसले बेहोर्नुपर्ने परिस्थिति बन्थ्यो।
आजभोलि तपाईँले भन्नु, आजभोलि सामाजिक सञ्जालमा ट्रेन चलेको छ।
जति साख जोकिएको छ,
शेरबहादुर देउवाको दम्पतिको नेतृत्व भएको भए अथवा गगन थापाको नेतृत्व हुँदाखेरि घन्टी मुनि भयो, यदि शेरबहादुर देउवाको दम्पतिको नेतृत्वमा कङ्ग्रेस भएको भए फागुन 21 गते माटो मुनि हुन्थ्यो।
यो अनुमानका कुरामा म गइनँ, म अनुमानको कुरा गरिनँ, तर त्यस्तो बनाउने प्रयास गरिएको छ, थियो।
अनि मान्छे त्यो खालको टिप्पणी सामाजिक सञ्जालमा गरिरहेका छन्।
तर के शेरबहादुर देउवाले यो देशको निम्ति केही गरेको होइन र? होइन? यत्रो आज तपाईँको आज अब म आज बन्दै गरेको प्रधानमन्त्रीको बारेमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले कि एउटा उहाँले सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति कुनै स्ट्याटसमा, सामाजिक सञ्जालमा लेख्दै गर्दा उहाँलाई कारवाही गर्नुपर्छ भन्ने कुरा पनि व्यापक रूपमा छलफल भइरहेको थियो त्यति बेला, होइन?
यो पुस्ताले होइन भन्छ, आजको यो परिवर्तन गर्ने पुस्ताले होइन भन्छ।
त्यति बेला हाम्रै सभापति शेरबहादुर देउवाले यही भन्दै गरेको प्रधानमन्त्री बालेनजीको बारेमा होइन, डेमोक्रेसीमा त बोल्न पाइन्छ, यो बोलेकै भरमा किन चाहिँ हिरासतमा राख्ने भन्ने कुरा डिफेन्ड गरेको होइन। त्यसैले त्यत्रो लोकतान्त्रिक चरित्र बोकेको
होइन, आजको दिनमा केपी ओलीको त कुरा नगरौँ, केपी ओलीको होइन, केपी ओलीको कारणले गर्दाखेरि काङ्ग्रेस समेत शक्ति गएको छ, कङ्ग्रेस समेत पत्ता साफ भएको छ होइन।
नै मैले भने
चुनावको मुखमा समेत शेरबहादुर देउवाको घरमा जलेको पैसालाई एआई भन्दाखेरि कङ्ग्रेसको जनमतमा कति असर परेको छ त्यो आफ्नो विषय छ। केपी ओलीको पछि लाग्दा शेरबहादुर देउवा दम्पति सकिए, बीपीको कङ्ग्रेस पनि सकियो।
होइन होइन, तपाईँले शेरबहादुर देउवाको या नेताहरूको घरमा जलेको पैसाको सन्दर्भमा जसरी बजारीकरण गरियो, जसरी त्यसलाई समाजमा लगेर पुराना दलका नेताहरू यति भ्रष्ट थिए भन्ने पुष्टि गर्ने प्रयत्नहरू भयो, होइन?
त्यो तपाईँको घरबाटै पुष्टि भयो नि।
होइन होइन, तपाईँले
त्यो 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 घन्टीको इपी सेन्टरमा त तपाईँ आफै स्वयं पर्नु भएको छ नि, होइन?
होइन होइन, म परे म त्यसमा म त बगेँ होइन, तर ठिक छ, हो मेरो दाई,
तपाईँको आफ्नै सहोदर भाइ होइन, दाई सुरेन्द्र चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिको सांसद होइन। फागुन 21 गते मत माग्दाखेरि तपाईँ अघि अघि रुखमा वा पछि पछि घन्टीमा मत माग्दै गरेको हामीले देख्यौँ।
हो, म आउँछु त्यसमा पनि, म त्यसमा पनि आउँछु।
मैले एउटा प्रसङ्ग जोडेको पक्कै पनि।
सुनिलजी, जे अहिले नेताहरूको घरमा पैसाको प्रसङ्ग तपाईँले उठाउनुभयो, शेरबहादुर देउवाजीको घरको पैसाको प्रसङ्ग उठाउनुभयो, आज तपाईँ सत्तामा जाँदै हुनुहुन्छ, अब त्यो के हो यथार्थ कुरा? के साँच्चीकै उहाँको घरमा अकुत सम्पत्ति भेटिएको हो भने उहाँले अब त्यो ताकत उहाँसँग त अब त्यो कुर्सीमा बसेर अब यो भन्ने बेला होइन। उहाँले अब कानुन, नेपालको मौजुदा कानुनले
त्यो त अब तपाईँ होइन, शेरबहादुर देउवाको घरमा जलेको पैसा एआई हो कि होइन भन्ने कुरा त अब सुरेन्द्र चौधरीले छानबिन गर्छ नि, होइन?
सुरेन्द्र चौधरीको कुरा होइन, सुरेन्द्र यो एउटा उहाँ सांसद पार्लियामेन्टेरियनको हिसाबले उहाँले त्यो विषयलाई रेज गर्ने कुरा एउटा कुरा, तर कार्यान्वयन गर्ने कुरा होइन होइन, त्यो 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 अब कार्यान्वयन गर्ने ठाउँमा अब बालेनजी हुनुहुन्छ, उहाँहरूको या राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ।
पाएकै उनको तर महत्त्वपूर्ण हो। मैले पनि साङ्केतिक रूपमा भन्न खोजेको हो, आशय बुझ्नु होला।
कृपया विनम्रतापूर्वक अनुरोध छ, अब यस्ता प्रचारबाजी धेरै नगर्नुहोस्। यदि कानुन विपरीत कोही पनि मान्छेलाई कुछ सम्पत्ति कमाएको छ भने त्यसलाई कानुनी कारवाही, कानुनको दायराभित्र ल्याउनुहोस्, होइन?
इभन
जोसुकै हुने, एबिसी जोसुकै होस्, चाहे तपाईँकै
एबिसी अथवा इभन सुरेन्द्र चौधरीले योगेन्द्र चौधरी देख्यो भने पनि छानबिन गर्दा हुन्छ,
हो, एकदम एकदम, चाहे तपाईँको आफ्नै पार्टीभित्र होस्, चाहे आफ्नै घरमा होस् या अर्काको घरमा होस्, यी सबै कुरालाई अब हिजोको जस्तै आरोप लगाएर अब तपाईँ पन्छिन पाउनु हुँदैन।
चाहे आफ्नै घरमा होस् या
त्यो नम्बर एक। र जहाँसम्म तपाईँ मेरै घरको कुरा गर्नु, स्वाभाविक रूपमा हामी यही पद्धतिको निम्ति लडेको राजनीतिक दल हौँ कि यदि मेरो आफ्नै परिवारभित्रको मेरो बुवालाई, मेरो आमालाई पनि मैले रोजेको पार्टी राजनीतिक दल मन परेन भने, मेरो विचार मन परेन भने उहाँले अर्को विचार रोज्न सक्नुहुन्छ, राजनीतिक दल रोज्न सक्नुहुन्छ। त्यसैले हामीले मल्टी पार्टी डेमोक्रेसी भन्यौँ। त्यसैले मेरो दाइ सुरेन्द्र चौधरी, अब उहाँको बारेमा म धेरै बोल्नुपर्ने केही पनि छैन। मलाई के अपेक्षा थियो भने चाहे मेरो निर्वाचन क्षेत्रको मेरो प्रतिस्पर्धी देवराज पाठक मेरो दाइ हो, उहाँ पनि मेरै पार्टीको हुनुहुन्थ्यो, उहाँ लुम्बिनी प्रदेशको यो गएको निर्वाचन 14औं अधिवेशनमा लुम्बिनी प्रदेशको सदस्य बन्न खोज्नु भएको थियो, उहाँ हार्नुभयो, उम्मेद्वार बन्नुभयो हाम्रै टिमबाट, त्यति बेला हार्नुभयो।
नेपाली कङ्ग्रेसबाट
त्यसपछि नेपाली कङ्ग्रेसबाट हो।
लुम्बिनी प्रदेशमा अनि
त्यसपछि उहाँ गाउँपालिका, गरवा गाउँपालिकाको पालिकाको अध्यक्ष खोज्नुभयो। हामीले भन्यौँ तपाईँ भर्खर टिचरबाट रिटायर हुनुभएको छ, यति धेरै साथीहरू दुःख गर्नुभएको छ, त्यसैले रुक्नुहोस् न, यति किन हतार गर्नुहुन्छ भन्यौँ। उहाँ मान्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो होइन।
चिन्न सक्नुभयो।
तर हामीलाई अब मेरै सुरेन्द्र दाई अब युएनमा जागिर गर्नुहुन्थ्यो होइन, अब कहाँबाट उहाँ युएनमा अब जागिर छोड्नुभयो कि उहाँको म्याद गुज्रियो कि, त्यसपछि उहाँ चाहिँ जागिरमा कन्टिन्युटी दिनु भएन। म 74 सालको कुरा गर्दैछु होइन। उहाँ त्यति बेला 74 सालमा फेरि स्वतन्त्रबाट उठ्नुभयो। स्वतन्त्र भन्नाले यो स्वतन्त्र पार्टी होइन कि स्वतन्त्र उम्मेद्वार, उहाँको चुनाव चिन्ह बिरालो थियो होइन।
स्वतन्त्र उम्मेदवार नै स्वतन्त्र बिरालो
त्यसपछि उहाँ बिरालो लगत्तै जानुभयो उसको बाबुराम भट्टराईको पार्टीमा जानुभयो, आँखामा पनि धेरै दिन टिक्नु भएन।
आँखामा
अनि त्यसपछि उहाँ जानुभयो रेशम चौधरीको पार्टीमा होइन, ढकियामा, उहाँ पनि चुनाव लड्नुभयो, राम्रै मत ल्याउनु भयो।
ढकियामा
त्यसपछि कहिल्यै फर्केर जानु भएन, 8000 मत ल्याउनु भएको थियो, 8000 प्लस,
8000 मत
8000 प्लस ल्याउनु भएको थियो होइन, नागरिक उन्मुक्ति पार्टीबाट।
नागरिक उन्मुक्ति पार्टी फर्कियामा।
त्यति बेला मलाई पार्टीले टिकट दिएको थिइनँ मेरो निर्वाचन क्षेत्रमा।
अनि
त्यसपछि त्यहाँ पनि धेरै दिन टिक्नु भएन। त्यसपछि उहाँ पिपुल फर्स्ट भनेर मुभमेन्ट चलाउनु भयो, को को साथीहरू मिलेर देशव्यापी रूपमा होइन।
हो, म चिन्छु राम्रोसँग।
त्यसपछि गएर फेरि उहाँ अहिले गएर बालेनजीको साथमा यसमा घन्टी उसमा जानुभयो, चिन्हमा जानुभयो होइन।
तर उहाँले परिवर्तन त उहाँले तर परिवर्तन चाहिँ खोजिरहनु भएको छ नि त।
एक्ज्याक्टली उहाँको अब यो कुरालाई म विभिन्न तरिकाले व्याख्या गर्न सकिन्छ। एउटा उहाँ परिवर्तनको खोजीमा हुनुहुन्थ्यो होइन, एकपछि अर्को यो हुन्न कि यो हुन्न कि यो हुन्न कि, हरेक कुरामा उहाँ चाहिँ चेन्जको मुभमेन्टमा हुनुहुन्थ्यो भन्ने पनि हुन्छ होइन। अर्को कुरो यी सबै कुरालाई यो अस्थिरताको कुरा पनि त हो नि होइन, अस्थिर मानसिकताबाट गुज्रिराख्नु पनि भएको थियो। त्यसैले यी सबै कुराको जज मतदाताले गर्लान् भन्ने लागेको थियो। म आफै पनि 2070 सालको संविधान सभाको निर्वाचनबाट म समानुपातिकमा सांसद बन्ने मौका पाएको थिएँ होइन।
मलाई थाहा छ।
त्यति बेला मैले मेरो निर्वाचन क्षेत्रमा मैले विजय कुमार गच्छेदारलाई, त्यति बेला उहाँ भौतिक मन्त्री हुनुहुन्थ्यो, राप्ती नदीमा मैले 4वटा पक्की पुल बनाउन लगाएको उहाँलाई भनेर। कमसेकम मलाई लाग्छ एउटा पुलको बजेट 80 देखि 90 करोडको थियो। आज त्यो क्षेत्र हिजो तपाईँको वारी र पारीको राप्ती वारी र पारीको जीवनमा यति धेरै तपाईँको फरक थियो।
हिजोको विकल्प तपाईँको प्रयास पुल बन्योस्, सुगम बन्यो।
आज यति धेरै तपाईँको वारी र पारीको जीवनमा कुनै फरक छैन। उहाँ त्यहाँको प्रपर्टीको यति धेरै भ्यालुएसन भएको छ। अनि मलाई लाग्थ्यो सबै कुराको जज त यहाँको जनताले गर्छन्, मतदाताले गर्छन् भन्ने लागेको थियो।
त्यो हेर
म त्यति बेला रामजनम चौधरी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
मान्छे के खोज्यो के अनि
मैले मेरै हातले लेखेर त्यति बेला संसदमा निवेदन लेखेर रामजनमजीले स्वास्थ्य मन्त्री, तत्कालीन स्वास्थ्य मन्त्रीले भन्नुभयो मलाई एउटा निवेदन लेख्नुहोस्, दाङको सबै सांसदहरूको सहमति बनाएर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु पर्यो दाङमा भनेर मैले आफ्नै हातले लेखेँ। सबैको घरमा गएर मैले हस्ताक्षर गराएँ र त्यो दिएँ। त्यो निवेदनलाई टेकेर प्रक्रिया अगाडि बढ्यो र आज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस पढ्ने परिस्थिति बनेको छ।
छ
यी सबै कुराको जज त पक्कै पनि मेरो त्यहाँको मतदाताहरूले गर्नुहुन्छ भन्ने लागेको थियो। तर यी सबै कुरालाई
अलिअलि भ्रष्टाचार कुरा पनि आएको छ, अलिअलि भ्रष्टाचार कुरा पनि आएको थियो त्यो बेलामा, कोभिडको समयमा
हजुर मलाई त्यो याद भएन।
चर्चा छ थियो त्यो बेलामा। खैर
मलाई त्यो भ्रष्टाचारसँग कसरी जोडियो?
त्यतिखेर अलिअलि कमिसनको साफाई सञ्जालमा चर्चा चाहिँ भएको थियो।
होइन, म कहीँ पनि त्यति बेला
अनि तपाईँको विषय होइन, होइन त्यो जो मेडिकल कलेजको विषयमा चाहिँ
अच्छा होला, त्यसमा होला, तर मलाई लाग्छ यी सबै कुराहरू मैले गरेका सकारात्मक कुराहरूको बारेमा
तर यस्तो भयो, योगेन्द्र चौधरी इमान्दार हुँदा हुँदै पनि योगेन्द्र चौधरीले लाखको पदमा एकचोटि संविधान सभाको सदस्य, त्यस पछाडि कुनै पनि मन्त्री अथवा कुनै पनि पालिका कुनैको पनि प्रमुख नखाएको माने मैले, तर तपाईँलाई होइन क्या, देश बनाउनुहुन्थ्यो। सिधै रुखमा भोट हाल्न खोज्दाखेरि शेरबहादुर देउवाको दम्पतिको अनुहार आएपछि मान्छेले इच्छै राखेनन् भोट हाल्न रुखमा, कुरो त्यहाँ पऱ्यो क्या।
म त्यता पनि गइनँ।
अनि मुलुकै त्यता गयो।
तर तपाईँले भने जस्तै यो अहिले मानिसले लामो समयसम्म योगदान गरेका मानिस कोही पनि उम्मेद्वारको योगदान हेरेन, उसको मतदान गर्ने उसले आम मतदाताले के कारणले मतदान गर्ने भन्ने कुराको जुन उम्मेद्वारहरूको जज गर्ने कुरामा उनीहरूले कुनै पनि मापदण्ड बनाएन।
म भन्नु, म सिधै एउटै मापदण्ड बन्यो, केपी ओलीको अनुहार, शेरबहादुर देउवा दम्पतिको अनुहार, पुष्पकमल दाहाल प्रचण्डको अनुहार।
मापदण्ड एउटा मात्रै बनायो।
इरिटेट भयो, 35 वर्ष भयो के गरे यिनीहरूले देश बनाउँदैन भने तिनीहरूको कारणले तपाईँहरू जस्ता राम्रा मान्छे पनि इपिसेन्टरमा पर्नुभयो। कुरै थियो, मान्नुहुन्छ?
तपाईँको कुरामा त्यो कुरामा अब स्वीकार्दैन भन्न त मिल्ने ठाउँ रहेन, तर सबै यही कारण हो भन्ने कुरा त होइन होला।
जनमतै आइसक्यो। तर मेन कारण चाहिँ त्यही नै हो।
मानिसलाई यसरी बुझाइएको छ, तपाईँले भने जस्तै बुझाइएको छ, यही मात्रै सत्यता हो जस्तो मलाई लाग्दैन।
सत्यता छैन, के प्रतिशत छ नि त।
कुनै दिन पुष्टि हुँदै जाला। तपाईँ यसरी गरियो कि भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा पनि यिनै तिनटा राजनीतिक दलहरूको कारणले हाम्रा मानिस बालबालिकाहरू मारिए भन्ने मान्यता त्यो भिजुअलाइज गरियो होइन।
परिरहेछ मान्छेलाई परिरहेछ।
मानिसको जलजल्ती तपाईँको मत हाल्दाखेरि त्यो भिजुअलाइज गरियो कि साँच्चीकै यी दलहरूले यो सानसाना बच्चाहरूलाई को यसरी म्यासेगर गरे, त्यो यो यिनीहरू त खुनी हुन् भन्ने तरिकाको एउटा मानिसको अपराधी हुन् होइन भन्ने गरे।
अपराधी हुन्, सिधै मान्छेले अपराधी भनिरहेछ।
त यसैको कारणले पनि हामीलाई चाहिँ असर गरेको हो, होइन भने
त्यही कारणले तपाईँले विशेष महाधिवेशन गर्नु परेको होइन, त्यही कारणले।
त्यसैले हामीलाई के एक्ज्याक्टली त्यसै हामीलाई के लागेको थियो भने आम नागरिकले, आम मतदाताले र नेपाली कांग्रेस जनहरूले अब पुराना दलका नेताहरू यति धेरै इतिहास, यति धेरै देशको निम्ति, डेमोक्रेसीको निम्ति लडेका दलहरू अब बदलिनुपर्छ, बदल है तिमीहरू, पुरानो फर्ममा तिमीहरूलाई हामी स्वीकार गर्न सक्दैनौँ भनिरहेका छन् भन्ने हामीलाई लाग्यो। र हामी ती जनताको आवाजलाई सुन्नुपर्छ, किनकि हामी डेमोक्रेटिक पार्टी हौँ, डेमोक्रेसी मान्छौँ, जनताको आवाज सुन्नुपर्छ भनेर हामीले विशेष महाधिवेशन साथीहरू लाग्नु हो र विशेष महाधिवेशन हामीले स्वीकार गरेर गयौँ। किनकि अरूले मानेन नि त, एमाले र माओवादी त मानेन, किन लोकतन्त्रप्रतिको विश्वास गर्नु त कम्युनिस्ट पार्टी थियो, तर हामी त लोकतान्त्रिक पार्टी थियौँ र त्यो आवाज सुन्यो, त्यो गुन्जमान सुन्यो र हामीले नेतृत्व बदल्यौँ। तर हामीले त नेतृत्व बदल्यौँ उहाँहरूको पुकार सुनेर, उहाँहरूको आवाज सुनेर, तर उहाँहरूले हाम्रो कुरा चाहिँ जति मान्नु पर्थ्यो, जसरी पोजिटिभली लिनु पर्थ्यो त्यति मानेन।
तपाईँहरू बदलिनुभन्दा अगाडि नै जनमत अथवा मतदाता बदलिसकेका छन् होइन?
त्यसरी
तपाईँहरू बदलिने
बुझाइएको, त्यसरी हो, हामी ढिला भयो, सही कुरा हो, तर त्यसरी बुझाइएको रहेछ कि कांग्रेस भनेको, एमाले भनेको, माओवादी भनेको
ढिला भयो क्या, ढिला भयो। अनि दाङ उपत्यकावासीले पत्तै पाएन, सबै क्षेत्र।
पार्टी नै तपाईँको त्यो पार्टीभित्र रहेका राम्रा मान्छेहरूको पनि कहीँ कतै तपाईँको सकारात्मक धारणा बनेन।
तपाईँ त त्यतिको नेताले बुझ्नु पर्थ्यो, गएको 79को निर्वाचनमा घन्टीको समानुपातिकमा लुम्बिनी प्रदेशमा उत्कृष्ट मत आएको थियो, थाहा छ नि तपाईँलाई।
हो,
अब त्यसको सङ्केत 79मा नै घन्टीले दिइसकेको थियो। अब फागुन 21मा त राम्रै सङ्केत गर्यो, थाहा पाइहाल्नुभयो। अनि हो कहाँबाट बदलिन सुरु गर्नु पर्थ्यो? 79बाट। तपाईँले शेरबहादुर दाई भनेर पछि लाग्नुभयो होइन?
सुरु होइन, शेरबहादुर दाईपछि लागेको भन्दा पनि हाम्रो प्रक्रिया पद्धति छ नि त।
आज शेरबहादुर दाई फागुन 21को निर्वाचनमा मत हाल्न माग्नु, न मत माग्न जानुभयो न मत हाल्न जानुभयो,
यो प्रश्न त उठिराखेकै छ नि, होइन?
अनि के भन्नुहुन्छ?
अब हामीलाई के लागेको थियो भने पार्टी सङ्गठित भएर निर्वाचनको सामना गर्छ विशेष महाधिवेशनपछि, होइन? तर अहिले यो निर्वाचन लगत्तै विशेष महाधिवेशनमाथि जे प्रश्नहरू उठाइँदैछ यसले के पुष्टि गरिरहेको छ? यसले त निर्वाचनमा कांग्रेस युनिफाइड भएर लागेको रहेनछ भन्ने कुराको त पुष्टि भइरहेकै छ। हाम्रो आदरणीय सभापतिज्यू समेत मत हाल्न नजाने कुरा
त्यस्तो हुन्छ कङ्ग्रेसमा?
त्यस्तो भयो, होइन?
अनि
त्यस्तो भयो, नहुनु पर्थ्यो,
पटक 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 कङ्ग्रेसबाट रुख चिन्हबाट चुनाव जितेका कुनै समयका सांसदको वडाका वडावासी नै मत हाल्न गएनन्।
होइन? जान्नु भएन।
कुनै ठाउँमा 5 मतले हारेको छ कङ्ग्रेस, होइन?
हो हो हो
कुनै ठाउँमा 100 मतले, 200 मतले, 3000 मतले, 5000 मतले हारेको छ।
हो
मैले भनिनँ 43,000को फरक कुरा गरिनँ, तर 28 21 झन्डै झन्डै 20 21 स्थानमा कङ्ग्रेस थोरै मतले हारेको छ।
थुप्रै ठाउँमा तपाईँ हामीले थोरै मतले हारेका छौँ।
अनि
हामीले यसको निर्मम समीक्षा पनि गऱ्यौँ अहिले बैठक, केन्द्रीय कार्य समितिको बैठकबाट।
अनि ती विश्वासघातीहरूलाई कारवाही गर्नु पर्दैन विशेष महाधिवेशनको शक्तिशाली कमिटीले?
कसले कारवाही गर्ने?
तपाईँले कारवाही गर्ने। अब
त्यसैले त हामीले अनुशासन समिति बनाएका छौँ नि। अनुशासन समितिको पनि आफ्नो परिधि छ, होइन? क्राइटेरिया छ,
विशेष महाधिवेशन गर्यो भने तपाईँलाई कारवाही गरेको होइन देउवा नेतृत्वको कार्य समितिले?
होइन?
अब कङ्ग्रेसको रुख चिन्ह मत हाल्न नजाने त्यो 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 समूहलाई पनि विशेष महाधिवेशनको शक्तिशाली कमिटीले कारवाही गर्नु पर्दैन?
हामी सबैलाई होइन, प्रतिशोधको राजनीति, प्रतिशोधको राजनीतिले मात्रै हुँदैन, होइन?
त्यो राजनीति भने त्यो हो, प्रतिशोध होइन, इमान्दारिताको राजनीतिमा कारवाही पनि हुन्छ।
हामी अहिले पनि भन्दैछौँ यो विशेष महाधिवेशन विधि प्रक्रिया हाम्रो विधानले, नेपालको कानुनले दिएर हामीले त्यसैभित्र रहेर गरेका हौँ। त्यसैले होइन, होइन, अदालतमा त यो अदालतको विषय नै होइन।
एक थरी होइन भन अदालत, एक थरी होइन भने अदालतमा पनि छन्।
अदालतले त सामान्य तपाईँको यो उसले गरेको, निर्वाचन आयोगले गरेको कुरालाई ठिक हो कि होइन, वैध हो कि होइन भन्ने मात्रै हेर्ने हो, त्यसै होइन।
त्यो चाहिँ सर्वोच्च अदालतले अन्तिम निष्कर्ष दिन्छ।
निर्वाचन सम्बन्धी, राजनीतिक दल सम्बन्धी कुराहरू हेर्ने त निर्वाचन आयोगले होला नि त। आफ्नो सबै
मिन विश्वकर्मा र श्याम घिमिरेलाई निर्वाचन आयोगले जवाफ दिएछ, अब अदालतले मात्रै जवाफ दिन बाँकी छैन। उनीहरू होइन भन्दै होइन, उनीहरू होइन भन्दै हिँडिरहेको छ।
अब सबै कुरा उहाँहरूको टिमको कुरा भन्दा पनि अब उहाँहरूको व्यक्तिगत कुरा हो जस्तो मलाई लाग्छ होइन। अब एकपटक श्याम घिमिरे संसदमा हुँदाखेरि महिलाहरूको सन्दर्भमा एउटा धारणा राख्नु भएको थियो, के अरे बेस के
ठमेल लगायतका विशेष विशेष ठाउँलाई चाहिँ वेश्यावृत्तिको लागि भन्यो कि अब यौन कर्मको लागि खुला गरिदियो बजार भन्नुभएको थियो उहाँले।
गर्नु होइन, त्यो नेपाली कङ्ग्रेसको धारणा थिएन नि त, त्यो त उहाँको व्यक्तिगत धारणा थियो। त्यसैले कहिलेकाहीँ मान्छेले काङ्ग्रेसभित्र जोडिएका कुनै राजनीतिक दलभित्र जोडिएका नेताले बोल्दाखेरि पार्टीको धारणा हो कि भनेर कन्फ्युजन चाहिँ बाहिरतिर बनाइदिन्छन् होइन। त्यसैले अहिले पनि उहाँले
तर कङ्ग्रेसको जिम्मेवार मान्छे सांसद सचेतकले बोल्दाखेरि त कङ्ग्रेसकै भन्नु पर्यो नि हामीले पनि।
जे तर्क हो त्यसरी बनाइयो होइन।
अनि आज कङ्ग्रेसको सहमहामन्त्री योगेन्द्र चौधरीले केही बोल्यो भने त्यो कङ्ग्रेसको हुन्छ।
त्यसैले उहाँले त्यति बेला बोलेको कुराहरू उहाँको व्यक्तिगत धारणा थियो। अहिले पनि मिनजीले जे बोल्दै हुनुहुन्छ मलाई लाग्छ यो मिनजीको पनि व्यक्तिगत कुरा होला। मिनजीसँग म विनम्रपूर्वक तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, यो विशेष महाधिवेशन हुँदै गर्दा उहाँसँग पटक पटक म, उदयजी, पुष्पाजी सँगै बसेर छलफल गऱ्यौँ, हामी कसरी यसमा सहभागी हुन्छौँ भनेर उहाँको त्यो क्लु थियो, बाटो खोजिराख्नु भएको थियो।
ए
उहाँ मलाई लाग्छ सहमहामन्त्री दलित कोटाबाट दिएको भए उहाँ त्यति बेलै आउनुहुन्थ्यो, तर हामीले त्यो दिन सक्ने परिस्थिति थिएन।
आउनुहुन्थ्यो, कुरो त्यहाँ रहेछ।
किन एउटै मान्छेलाई शेरबहादुर दाई आउँदाखेरि पनि उही मान्छेले चाहिँ दलितको नाममा हालीमुहाली गर्ने, त्यसपछि अर्को आउँदाखेरि पनि त्यही गर्ने भन्ने त हुँदैन होला नि त। एउटै व्यक्ति सधैँ दलितको नामले सधैँ चाहिँ लाभ लिइराख्ने कुरा त ठिक होइन होला नि त। त्यसैले हामी त्यो परिस्थिति परिवेश बनाउन सकेनौँ र उहाँ चाहिँ त्यहीँ रहिराख्नुभयो। अर्को कुरो बरु मजाको कुरा, उहाँको वडामा अस्ति समीक्षा हुँदै थियो, 4200 मत चाहिँ राष्ट्रिय स्वतन्त्र के अरे माटोले ल्याएको छ, के अरे के हर्क साम्पाङको पार्टीले उहाँको वडामा 4200 मत ल्याएको छ।
भन्नुहोस् त। हर्क साम्पाङको श्रम शक्ति पार्टीले मिन विश्वकर्माको ओडामा
मेनजीको वडामा होइन। अनि नेपाली कङ्ग्रेसको उम्मेदवार थियो, नेपाली कङ्ग्रेसको उम्मेदवारले 209 मत ल्याएको छ।
त्यहाँ काङ्ग्रेसको उम्मेदवार थियो, कति ल्यायो?
अनि उहाँ कुन धरातलमा हुनुहुन्छ?
त्यहाँ अन्तर्घात भएछ
आफ्नो वडाको ताकत के हो, म कुन मेरो वडा कुन पानीमा रहेछ, मेरो पार्टी मैले कुन सङ्गठन बनाएको रहेछु भन्ने कुरा त ख्याल गर्नुपर्छ नि बाहिर बोल्दाखेरि पब्लिकली।
भाइ। तपाईँको खुला चाहिँ चुनौती, आफ्नो ओडामा मत जोगाऊ साथी, आफ्नो ओडामा मत जोगाऊ साथी।
चुनौती होइन, त्यो मान्छेले मेजर गर्ने कुरा त त्यही होला नि त। आफ्नो चार भर्खर खुलेको, हिजो खुलेको पार्टीले 4000 ल्याउँदै गर्दा हर्कजीको घन्टी पनि होइन, हर्कजीको, अनि उहाँको आफ्नै वडामा 209 मत रुखको आउँछ।
हर्क साम्पाङको पार्टीले अर्क
कि त उहाँले भन्नु पर्यो यसमा मैले असहयोग गरेँ, कि भने मेरो बलबुताले यति मात्रै ल्यायो भने स्वीकार्नु पर्यो नि त, अनि पो बाहिर फुर्ती लगाउने होला होइन, त्यही होला नि त।
पक्कै पनि राजनीति भनेको त्यही हो। हो,
त्यसैले यी कुराहरू अब एउटा 12को एउटा वडामा 0 मत आएछ
हेऱ्यौँ हामीले, हामी हाँस्यौँ।
होइन, कुन वडा हो, कुन वडा हो, कुन नेता हुनुहुन्छ क्यारे होइन त्यो हाम्रो नेपाली कङ्ग्रेसको?
मत वडा ठ्याक्कै बेसी त हामी कङ्ग्रेस नेता हुनुहुन्छ, उहाँ असन्तुष्टि पक्षको हो, तर मत गन्दा गन्दै हामी हाँस्यौँ। काङ्ग्रेसको मतै छैन,
त्यही त, कुनै त्यही त, यसको मतलब कि तिनले पनि हालेनन् होला नि त होइन, उनको परिवारले हालेन, उनी स्वयंले हालेनन् होला।
हालेन।
अनि उनीको
राम्ररी खतिवडाको ओडैमै मत हाल्न गएन भन्ने सबभन्दा आयो होइन।
उनको ठुलो दम भयो बाहिर
राम्ररी खतिवडा कङ्ग्रेसबाट
कि भने दुईटा कुरा हेरे, या त मेरो वडाको स्ट्रेन्थ यति भन्नु पर्यो, या त चाहिँ मैले असहयोग गरेँ त्यसैले यति मत आयो भन्ने दुईटा मध्ये एउटा कुरा त बोलिदिनुपर्छ होला नि त बाहिर।
त्यो त देशभरि छ, त्यो त देशभरि छ। कङ्ग्रेसका मैहुँ भन्ने नेताहरूको ओडामा कङ्ग्रेसले मत पाएको छैन।
त्यसैले तपाईँ ठिक ठाउँमा आउँदैन, त्यसैले तपाईँ ठिक ठाउँमा आउँदै हुनुहुन्छ। अब जनताले पत्याएनन् भन्दा कि हाम्रै भित्रको यो कलहको कारणले पनि धेरै ठाउँमा जित्ने यो हो, त्यसै हो।
19 सिट कङ्ग्रेसले गुमाएको छ प्रत्यक्षमा।
यसो गर्दै गर्दा तपाईँको हिजो गठबन्धन गरेको भन्दा त धेरै सिट लगभग लगभग त्यही बराबरमा जित्दो रहेछ नि त एक्लै लड्दा पनि, यत्रो आँधी, यो आँधी बेरी आएको बेलामा पनि।
अनि यो आधी बेरी मेची महाकाली आधी बेरी।
त्यसैले यसलाई हामीले अन्यथा लिएका छैनौँ। हामी उहाँहरूलाई मिलाउन सक्नु हाम्रो पनि कमजोरी रह्यो होला होइन, हामीले उहाँहरूसँग को संवादमा कमी गऱ्यौँ होला, यो कारणले हो भने हामी स्वीकार्नुपर्छ।
तर हामीसँग कुरा गरेन, त्यसैले म कांग्रेसको नेता हो तर म चाहिँ भोट हाल्न जाँदैन, बिगारिदिन्छु भन्ने कुरा पनि त
सभामन्त्री अब कारण थाहा भइसक्यो, सहमहामन्त्रीज्यू कारण थाहा भइसक्यो, अब कारवाही गर्ने हो, कारण थाहा भइसक्यो।
गलत होला नि त। ठिक छ, त्यसको विधि र प्रक्रिया अनुसार अनुशासन समिति छ, अनुशासन समिति छ, अनुशासन समितिले काम पक्कै पनि गर्छ होला, गर्नुपर्छ।
त्यति यो विशेष महाधिवेशनमा शक्तिशाली कमिटीले सक्नुपर्छ। अनि कङ्ग्रेस जनमत रहे नेता रहन्छ, जनमत नरहे नेता रहँदो रहन्छ। आज देख्नुभयो नि त 64मा प्रचण्डको कुन खालको बेग थियो, 64 सालको संविधान सभा आज प्रचण्ड संसदमा छिर्दा मुसो भएर छिरिरहेछ।
होइन, अहिले यसो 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 यस्तो छ, यस्तो पनि देखिन्छ, नेपालीहरूको जनमत बडो विचित्रको देखिन्छ।
अनि
हिंसाबाट त्यति बेला माओवादी आयो, त्यो माओवादीलाई अनुमोदन गरिदियो होइन,
दाङ्नी एपिसेन्टर पर्यो 64मा पहिलो संविधान सभाको निर्वाचनमा मान्छे हार्नु पर्यो, हार्ने होइन भाग्नु पर्यो अनि हो।
दाङ्गै पछि त्यति बेला पनि होइन, खुमबहादुर दाई जतिको मान्छे होइन भाग्नु पर्यो, भाग्नु पर्यो होइन, त्यो परिस्थिति बनेको थियो। त्यसपछि गएर मधेस मुभमेन्ट भयो, त्यो पनि हिंसाबाटै आहालमा उभिएको थियो होइन। निर्वाचनमा त्यसलाई पनि अनुमोदन गरे, पुरै जथा नाम तपाईँको मधेसका नेताहरू जित्नुभयो। त्यसपछि सानो सङ्ख्यामा रहे पनि, सानो युनिटमा रहे पनि तपाईँको टिकापुर घटना पनि त्यो हिंसाकै जगमा उभिएको थियो नि।
नागरिक उन्मुक्ति पार्टी आयो त्यसपछि
यद्यपि त्यसमा रेशमजीलाई अनाहकमा, मैले पनि भन्छु अनाहकमा त्यसमा मुछियो र उनले पनि त्यो रगतको हालमा उभिएको त्यो टिकापुर घटनालाई क्यास गरे होइन, अनुमोदन गरे त्यहाँका जनताले।
राम्रै क्यास गरे, राम्रै क्यास गरे।
र पछिल्लो पटक पनि 23 र 24 गतेको घटना पनि तपाईँको हिंसाकै जगमा उभिएर यसलाई चाहिँ के भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले क्यास गर्यो होइन, त्यसलाई पनि नेपाली जनताले अनुमोदन गरे।
मान्छे विद्रोह खोजिरहेछन् अथवा मान्छे परिवर्तन खोजिरहेछन्।
परिवर्तन भन्ने कि म यसको एउटा विश्लेषणको पाटो चाहिँ पक्कै पनि छ है।
अनि काङ्ग्रेस एमाले माओवादी जित्नु हुँदाखेरि
जुन शक्ति हिंसाबाट आयो, आफूलाई त्यसरी ल्यायो, त्यो शक्ति त एकपटक चाहेर नचाहेर एकपटक हेरौँ त यिनीहरूलाई
शक्तिशाली हुन्छ
भनेर चाहिँ त्यो अवसर चाहिँ दिएका छन् है नेपाली मतदाताहरूले,
देखा छ।
दिएको देखिन्छ नि त। मैले व्यक्तिगत भन्ने कुरा होइन, त्यो इतिहासले पुष्टि गरेको छ नि त अहिलेसम्म देखियो।
नागरिक परिवर्तन खोजिरहेछन्, मुलुक बनिहाल्छ कि, मुलुक बनिहाल्छ कि, मुलुक बनिहाल्छ कि।
अब म तर म यसलाई यसरी पनि त्यो हेरिरहेको छु। पछिल्लो पटक 23 र 24 गतेको घटनाको अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो सहभागिता थिएन भन्दैछ होइन, हाम्रो कहीँ पनि यसमा सहभागिता छैन भन्दैछ।
हाम्रो नैतिक समर्थन हो, प्रत्यक्ष भौतिक समर्थन होइन भनेको छ उसले।
तर त्यो हिंसा, त्यो त्यति बेला भएको हिंसालाई त उसले राज्य पक्षबाट भएको हिंसा र 24 गते भएको हिंसालाई त उसले क्यास गर्यो नि त, उसले मेरो पनि भन्न सकेको छैन, तर त्यो घटनाको बारेमा जे घटना घट्यो त्यसलाई क्यास पनि गरिरहेको छ, अपनत्व पनि लिन खोजिरहेको छ।
23 गतेको प्रदर्शनको लागि स्वीकृति लिने पुरुषोत्तम यादवै समानुपातिक सांसद भइसके नि त।
त्यसैले यी कुराहरू हो। अहिले पनि हामीले नागरिक समाज भनेर
अनि अथवा केपी खनालदेखि लिएर सुदन गुरुङहरू सांसद भएर सम्भावित मन्त्रीको पक्षमा छन् उनीहरू।
त्यति मात्र होइन, हामीले त यो सरकारलाई नागरिक समाजको तपाईँको रूपमा स्वीकार गरेर यही नागरिक समाजले गरेको निर्वाचनलाई स्वतन्त्र हुन्छ भनेर हामीले मानेर निर्वाचनमा गएका हौँ नि।
अनि
तर त्यही सरकारभित्र रहेका थुप्रै मन्त्रीहरू त यही राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर त निर्वाचनमा गए फेरि। त्यसैले यो नागरिक सरकार त थिएन भन्ने कुराको त पुष्टि त लगभग लगभग भइसक्यो। त्यो त एउटा कुनै एउटा उसमा फ्रेममा रहेर त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै आवरण रहेछ भन्ने कुरा त पुष्टि त भयो नि।
त्यो चाहिँ रमेश लेखकलाई सोध्नुहोस् भेटेको बेलामा, यो परिस्थिति ल्याउने उहाँहरू पनि हो।
हो, म उहाँहरू ठिक गर्नुभयो भन्ने त होइन, म त 23 गतेको घटना पनि, 23 गतेको घटना जे घटना घट्यो,
यो खालको अवस्था ल्याउने एउटा मुख्य पात्रमध्ये रमेश लेखक पनि हो।
म तपाईँलाई भन्दैछु, रमेश लेखक तत्कालीन गृहमन्त्रीलाई सूचना हुनुपर्थ्यो कि देशमा के घटना घट्न गइरहेको छ, यसका पर्दा पछाडिका खेलाडीहरू को को हुन् र यो घटनालाई कहाँसम्म, यो मुभमेन्टलाई कहाँसम्म पुर्याउन खोजिँदैछ, एउटा बालबालिकाको जेनजी नामको आन्दोलन दिएर कसले आफ्नो अभिष्ट पुरा गर्दैछ भन्ने कुराको सूचना पनि नहुने गृहमन्त्रीलाई, बुझ्नु भएन?
गोली हानेको थाहा छैन भनेर बयान दिनु, बयान हेर्नुहोस् त, या बयान हेर्नुहोस् त।
उहाँ तपाईँको भित्र उहाँ एउटा समितिमा उहाँ चाहिँ निवेदन के भन्छन् बैठकमा सहभागी हुनुहुन्छ संसदभित्र, तपाईँको त्यहाँ संसद घेरिसक्यो, उहाँ भागेर हिँड्नुपर्ने परिस्थिति।
हो गौरीबहादुर कार्कीको आयोगलाई दिएको बयानमा उहाँले के भन्नुभएको छ भने मैले आदेशै दिएको छैन, कहाँबाट गोली चल्यो। उहाँको काठमाडौँको सिडिओ के भन्छन्, रबरको गोली हान्नु भनेको गोली चलेछ भन्छन्, यो के हो?
त्यो त्यसैले हामीले के भन्दैछौँ भने 23 गतेको घटना
अनि हेर्नु पर्ने आयोगको प्रतिवेदन।
को बारेमा आयोगले जे प्रतिवेदन दिएको छ र 24 गते हाम्रो अपेक्षा,
चौधरी यो सरसर्ती हेर्नुभयो होला नि, कस्तो लाग्यो?
त्यसैले 23 गतेको घटना र 24 गतेको घटना, 23 गतेको घटनाको जगमा उभिएर 24 गतेको घटना भएको छ। त्यसैले दुवै दिनको घटनालाई हामीले बराबर ढङ्गले विश्लेषण र त्यसको छानबिन गर्नुपर्छ। केवल 23 गतेको घटना घटना हो र त्यो दिनका घटना घटाउनेहरू अपराधी हुन् र 24 गतेको घटना घटाउनेहरू चाहिँ साधु हुन्, उनलाई आम माफी दिनुपर्छ भन्ने कोरबाट यसको चाहिँ छानबिन हुनु हुँदैन, हुनु हुँदैन थियो।
होइन, गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन तपाईँले हेर्नुभयो नि, पत्र पत्रिका पढ्नुभयो।
र कसरी दिएको छ है, अब यति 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 अब जसरी आएको छ यति डिटेलमा अहिले नै हाम्रो संस्थागत धारणा या हाम्रो पार्टीको धारणा आउने कुरा रहँदैन। हामी हचुवाको
तपाईँको प्रवक्ताले सामान्य टिप्पणी गर्नुभएको छ, एक पक्षीय जस्तो देखियो भन्नुभएको छ उहाँले।
त्यो होइन। त्यसैले हामीले भनेका छौँ हो यो एकपक्षीय ढङ्गले आयो कि भन्ने हाम्रो आशंका हो। तर हाम्रो के हो भने यसको बारेमा डिटेल अध्ययन गरेर पार्टीले आफ्नो आधिकारिक धारणा ल्याउँछ, यसको आधिकारिक धारणा ल्याउला।
के ल्याउँछ कङ्ग्रेसले? के ल्याउँछ कङ्ग्रेसले?
अहिले नै म अध्ययन नगरिकन
कङ्ग्रेसले अध्ययन गर्छ यो प्रतिवेदनलाई,
अध्ययन गर्छ, तर यो बिना पूर्वागरी ढङ्गले अध्ययन भएको होस् भन्ने हाम्रो अपेक्षा थियो र छ।
धारणा सार्वजनिक गर्छ।
तर यसको डिटेलमा हामी गइसकेपछि मात्र यसको धारणा चाहिँ आउला। तर हामी बाहिर जे टिका टिप्पणी भइरहेको छ केवल 23 गतेको घटनाको सन्दर्भमा मात्रै चाहिँ अध्ययन अलि बढ्ता गरेको, दोषी करार गरेको र अनि 24 गतेको अनि
कारणै त्यही हो त। अनि कारणै यो मुलुकमा यो खालको ध्वंस ल्याउने र जनधनको क्षति ल्याउने 23 गते हो।
ठिक छ। त्यसो हो
केपी ओली नेतृत्वको सरकार हो नि त।
भने आज मैले कुनै मान्छेलाई मारिदिन्छु, अर्को दिन आएर यसलाई किन मारिस् भनेर अर्को मान्छे आएर त्यही कारणले मारिदियो भने चाहिँ अर्को दिन आएको मान्छेलाई चाहिँ हामीले छुट दिन्छौँ, कानुन लाग्दैन उसलाई।
र आयोगको प्रतिवेदनले पनि
त्यस्तो कानुन छ।
हत्यालाई हत्या गर्नु भनेको छैन कि हत्यारालाई जरिवाना र कैद गर्नु भनेको छ।
त्यसैले मैले तपाईँले त्यति मात्रै होइन,
कसलाई भनेको छ भन्दाखेरि केपी ओलीदेखि रमेश लेखकदेखि के अरे चाहिँ तत्कालीन प्रहरी प्रमुखदेखि सबलाई दिएको छ।
यसका थुप्रै तर्कहरू छन्। हेर्नुहोस्, यसरी नाङ्गो आँखाले हेरेर मात्रै हुँदैन।
तर दुधको दुध पानीको पानी हुनुपर्छ।
तपाईँको म निवेदन गरेँ, ती बालबालिकाहरूलाई कहाँ गोली चलाएको हो? नम्बर 1, निषेचित क्षेत्र हो कि निषेचित क्षेत्र जहाँ भन्दा बाहिर हो? नम्बर 1। अब तर्क गर्दै जाने हो भने होइन, ती बालबालिकाहरूलाई ड्रेसमा, स्कुल ड्रेसमा बोलाउने पात्रहरू को को हुन्? किन यो डिजाइन गरियो? कुनै मन्दिरमा उनीहरूले पूजा गर्दै बेलामा या
यो डिजाइन हो। तपाईँ त्यो लाग्छ कङ्ग्रेसको एउटा सहमहामन्त्रीलाई के लाग्छ यो डिजाइन हो?
कहीँ न कहीँ यसको बारेमा त आशंका गर्ने ठाउँ छ कि छैन? तपाईँ अहिले डिस्कर्डमा जे कुरा भइरहेको थियो त्यहाँ हेर्नु पर्यो त्यहाँ कि बाल बालिकाहरूलाई स्कुल ड्रेसमै आउने भने कहीँ उर्दी जारी भएको थियो कि, त्यसपछि ती निषेचित क्षेत्रमा कसरी प्रवेश गर्ने भन्ने डिजाइन भएको थियो कि?
जेनजी हुन्, स्कुल ड्रेसमै आउँछन् नि।
जेनजी भए पनि जेनजी हो भन्दैमा तपाईँको सिंहदरबारभित्र, तपाईँको संसदभित्र आगो लगाउने छुट त कसैले उनलाई कानुन लाग्दैन भन्ने कुरा त थिएन होला नि त। तर यति तर हो, म त्यसैमा आउँदैछु।
त्यत्रो बालबालिका रोक्न नसक्ने केपी ओली नेतृत्वको सरकार के सरकार?
तत्कालीन गृहमन्त्री केपी ओलीहरू र त्यति बेलाका प्रधानमन्त्री या सुरक्षा निकायलाई यिनका यतिसम्मको जान सक्ने परिस्थिति छ, यी बालबालिकाहरू हुन्, ड्रेसमा आउन सक्ने परिवेश बनेको छ, त्यसैले यसलाई चाहिँ हामीले यो ठाउँमा यसरी ब्लकेज गरेर रोक्नुपर्छ भन्ने सम्मको प्लान बनाउन नसक्नु ठुलो तपाईँ यति धेरै इरर त्यहाँ सरकारले चाहिँ
अनि के यिनीहरू सरकार? अनि भनेर ओ के सरकार? तिनै केपी ओली होइन नि 2 दिन अगाडिसम्म 9 रेक्टर भूकम्पले पनि छुन सक्दैन आफ्नो सरकारलाई भनेर बोल्ने तिनै केपी ओली होइनन्।
गरेको छ। हो, त्यसमा ठुलो मिस्टेक भएको छ, गलत भएको हामी बाहिरी आँखाले हेर्न सक्छौँ, देख्न सक्छौँ।
अनि
तर गोली कुन परिवेशमा कसरी चलेको छ यी सबै कुराको अध्ययन त मलाई लाग्छ कार्की आयोगले, गौरीबहादुर कार्कीजीको आयोगले गर्यो होला। तर केवल 23 गतेको घटना मात्रै चाहिँ घटना हो, 24 गतेको घटना केही पनि होइन भन्ने कुरा के शेरबहादुर देउवाको घरमा आगो लगाउनु, केपी शर्मा ओलीको घरमा आगो लगाउनु या राष्ट्रपति कार्यालयमा आगो लगाउनु के वैध मान्ने? त्यसको नेतृत्व कसले गर्यो?
नमान्ने, नमान्ने।
त्यसको नेतृत्व कसले गर्यो?
सिंहदरबार र सर्वोच्च अदालत चलाउने पनि अपराधी हुन्।
त्यसको न्याय सबै जसले यो योजना बनायो त्यो योजनाकार त जसै तपाईँले टिकापुरको घटनाको सन्दर्भमा भन्यो, रेशम चौधरी त्यहाँ उपस्थित हुनुहुन्थेन, तर उहाँलाई किन दोषी करार गरियो?
योजनाकार भनेर
योजनाकार भनेर। उनी कति वर्ष जेल बसे? बसे 5-7 वर्ष, होइन?
बसे।
अनि उनलाई दोषी एउटै प्रकृतिको मुद्दा होइन, होइन भन्नुहोस् त। त्यसैले त्यो रेशमजी
तपाईँ सानदारै कुरा उठाउनुभयो, तर्क हो, तर्क सही ल्याउनुभयो तपाईँले।
सहभागी नभएको घटना, म उहाँलाई योजनाकार भएकै कारणले यो देशको कानुनले, यो देशको राज्य सञ्चालकहरूले दोषी करार गरेर त्यो जेल बस्ने परिस्थिति बनाउँछ भने कि यो घटना त्योभन्दा कति गुणा धेरै हो र इतिहासमा कहिले नघटेको घटनाको योजनाकार को हो?
भनेपछि
त्यो योजनाकार को हो? त्यो योजनाकार दोषी हो कि होइन?
23 गतेको हत्यारा र 24 गतेको अपराधीलाई दुवैलाई अनुसन्धान गर्नु।
जो योजनाकार हो, योजनाकारको कुरा गर्दैछु हो, कार हो, योजनाकार हो।
23 गतेको दुइटै योजनाकार हुन्, 23 गतेको पनि योजनाकार हुन्, 24 गतेका योजनाकार हुन्।
ती योजनाकारहरू को को
23 गतेकाले बालिकालाई मारे होइन, त्यसको प्रतिशोधको नाममा
मारे? त्यसको त्यति बेलाको गृहमन्त्रीदेखि त्यति बेलाका सरकारका प्रमुखहरू दोषी हुन् भने दोषी हुन्, दोषी हुन् र त्यसको योजनाकार पनि अपराधी हुन्, दोषी हुन्।
हत्या हुनुपर्छ हुन्। 24 गतेका अपराधी पनि दोषी हुन्, अपराधी हुन्, दोषी हुन्। हो,
त्यसैले योजनाकारको बारेमा पनि गौरीबहादुर कार्कीको उसले बोलेको छ कि छैन?
अलि मौन छ भनेर मान्छेले प्रतिक्रिया दिइरहेछन्।
बोल्नुपर्छ।
बोल्न चाहिँ बोलेको छ, अलिकति 23 गतेको तुलनामा 24 गते अलिक मौन बस्यो भनिरहेछन्।
हो,
तर हामी भन्छौँ सिंहदरबार जलाउनेदेखि नाबालकलाई कन्सर्टमा गोली हान्ने दुइटै अपराधी हुन्।
उसले हान्ने दुईटै अपराधी।
त्यसकारण अब बालेन सरकारले यसलाई सुशीला कार्कीले झन्डै झन्डै सार्वजनिक नगरेको एउटा जनआस्था भन्ने पत्रिकाले सार्वजनिक गरेपछि बाध्य हुनु पर्यो। अब बालेन सरकारले के गर्नु पर्यो? गर्नु परेन कार्यान्वयन।
अब यो त बालेन सरकारकै अब कार्यान्वयन गर्ने, अब उहाँ बसिसकेपछि को गर्ने हो त?
अनि
अब कांग्रेसले गरेन, एमाले गरेन, माओवादी यी तिनवटा दलले गरेनन् भन्ने प्रश्न गर्न त पाइँदैन होला नि त।
त्यो छुरबाट उहाँहरू बाहिरिसक्नुभयो, त्यो छुर छैन उहाँहरूलाई।
अब अब यो देश
अब शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड।
हामी त यति पनि भन्दैछौँ, यो घटनाको बारेमा अब उहाँले कस कसलाई अब कानुनी कटघराभित्र उभ्याउनुहुन्छ उहाँको काम हो, उहाँले कार्यान्वयन गर्ने विषय हो। यति मात्रै होइन, उहाँले
यो विषयमा संसदमा कांग्रेसले कस्तो आवाज उठाउँछ
यसको विषयमा त अहिले नै हामीले उहाँको कुरा अहिले नै हामीले संसदमा उहाँलाई काउन्टर गर्छौँ भन्ने कुरा होइन।
भन्नुहोस् त यहीँबाट।
हामीले उहाँलाई समय अहिले हामीले उहाँलाई, हामीलाई विश्वास छ त, हामीलाई विश्वास छ यो सरकारले त्यो कार्यान्वयन गर्छ, गरोस्, होइन?
मैले काउन्टर होइन, कार्यान्वयनको विषयमा, कार्यान्वयनको विषयमा गरोस्।
यति मात्रै होइन, उहाँहरूले निर्वाचनको बेलामा 46 या 48 सालदेखि हालसम्म जो जो यो देशको सार्वजनिक पद ग्रहण गर्नुभयो, लाभको पदमा लिएर अकुत सम्पत्ति कमाउनुभयो,
लाभको पदमा लिएर अकुत धन जन सम्पत्ति कमाए।
सबैको सम्पत्ति छानबिन गर्छौँ भनेर उहाँहरूले जनतालाई कमिटमेन्ट गर्नुभएको छ। हाम्रो विषय पनि हो यो,
ओ
हाम्रो विषय पनि हो, हामीले पनि भनेको अब
बालेन सरकारको मुख्य दायित्व त्यही हो।
हो, यसमा गरोस्, यसमा सफलता प्राप्त होस्।
हेरौँ, पहिलो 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 डिसिसन, पहिलो के गर्ने भन्ने निर्णय आउँछ, त पहिलो के गर्ने एजेन्डा आउँछ, हामी हेरिरहेको छौँ।
त्यसैले हामी अपेक्षा गर्छौँ कि बालेन्द्रजीको सरकारले यी सबै छानबिनको प्रक्रिया प्रारम्भ गर्छ।
47 साल यता लाभको पदमा बस्नेहरूलाई पाता कसेर तिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर कहाँ कहाँ विकास गर्नुपर्छ गर्नु पर्यो,
हो हो, र त्यो सम्पत्ति राष्ट्रियकरण गर्ने भनेर उहाँले वचन दिनुभएको छ, होइन?
दिनुभएको छ, हामीसँग रेकर्ड छ।
रेकर्ड छ तपाईँसँग। त्यसैले यो कुरा उहाँहरूले गर्न सक्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ उहाँलाई, गर्नु पर्यो।
गर्नु पर्यो। अनि
त्यो सँगसँगै बाहिर तपाईँको जति पनि काण्डहरू बाहिर आए, तपाईँले भन्नुहोस् त कुन कुन काण्डहरू, म नाम लिइनँ,
सुशासन 35 वर्ष 33 वटा काण्ड
हो, जति काण्डहरूको बारेमा बाहिर नागरिकलाई भनिएको छ, तपाईँहरूको सञ्चार माध्यमबाट नागरिकको दिमागमा मानसपटलमा पारिसक्नु भएको छ, ती साँच्चीकै हुन् कि केवल आफ्नो लोकप्रियताको निम्ति बोलेका हुन्?
हामीले पारिदिइसकेका छौँ। यति ओम्नी भन्यो भने केपी ओली भन्ने आउँछ, होइन?
त्यसले कानुनले जेसुकै होस्, गिरिबन्धु होस् कि
गिरिबन्धु भन्यो भने केपी ओली आउँछ, भुटानी शरणार्थी भन्यो भने शेरबहादुर देउवाको घरतिर जान्छ, होइन? अरू वाइट बडी चेज एयरलाइन्सदेखि
जहाँसुकै होस्, जोसुकै होस्, हामी के भन्छौँ, त्यो जगमा उभिएका छौँ हामीले।
35 वर्षको अपराध अब बालेन शाहले चाहिँ पर्यो होस्, वाइट बडी होस्, साई साउना भुटानी गिरिबन्धु होस्, लिचीबारी होस्, कति छ कति, टेलिकमको होस्, एनसिएल होस्, विद्युत प्राधिकरणको डेडिकेट लाइन होस्, कति छ कति काण्ड छ।
हो, चाहे यति होस्, चाहे ओम्नी होस्, चाहे तपाईँको वाइट बडी होस्, चाहे तपाईँको भुटानी शरणार्थी होस्, चाहे तपाईँको गिरिबन्धु टी स्टेटको कुरा होस्, लिचीबारी होस्, जेसुकै होस्, चाहे तपाईँको यो टेलिकमको होस्, एलसो, जहाँसुकैको होस्, यी जे जे काण्डहरू छन्, हो, जे जे काण्डहरूको बारेमा बाहिर यी कांग्रेस एमाले र माओवादीले यी गरेनन्, यिनलाई बचाए भन्ने थियो, अब उहाँले आजदेखि नै यी कुराको बारेमा छानबिन गर्ने कुरामा आफ्नो कदम चाल्नुहुन्छ भन्ने कुरा आउँदैछ।
अब छानबिन हिजो मात्रै तपाईँको पार्टी सभापतिले एउटा सञ्चार माध्यम भनिसक्नु भएको छ कि छानबिन मबाट सुरु गर्नु पर्यो, म आजैदेखि बालेन सरकारलाई अनुरोध गर्छु भन्नुभएको छ गगन थापाले।
हो, हाम्रो निवेदन पनि त्यही हो।
छानबिन मबाट सुरु गर्नु पर्यो,
नेपाली कांग्रेसले त्यो अपेक्षा गरेको छ।
यदि मबाट छानबिन भएन भने मलाई शङ्का लाग्छ भन्नुभएको छ उहाँले, गगन थापाले।
हो, अब
त्यो भन्छ होइन योगेन्द्र चौधरीले पनि
यो कुरा सधैँ केवल बजारीकरणको निम्ति मात्रै अब राख्ने विषय होइन।
भनिसक्नुभयो तपाईँको पार्टी सभापतिले छानबिन ममाथि, छानबिन सम्पत्ति छानबिन अथवा 46 साल यताको लाभमा बस्नेको छानबिनको विषयमा मबाट छानबिन सुरु भएन भने मलाई शङ्का लाग्छ यो सरकारप्रति भन्नुभएको छ।
अब हो, अस्ति उहाँले पार्टी कार्यालयमै बोल्नुभयो। हो हो हो, एकदमै हाम्रो सभापतिले खुलेआम अस्तिकै बैठकमा यी सबै कुराहरू प्रस्ताव गर्नुभएको छ।
अनि
यो बन्ने सरकारले यी सबै कुराहरूलाई अब आउने दिनमा यी विषयहरू स्पेस नपाउने गरीको सबै कुरा टुङ्ग्याउनुहोस्।
नागरिकले त्यही चाहिरहेछन्, मत त्यही हो।
नागरिकले त्यही खोजेको छ। होइन भने हाम्रो पनि प्रश्न हुन्छ कि तपाईँ यी कुराहरू बिना तथ्य बोलिराख्नु भएको थियो या तपाईँ पनि तिनीहरूसँग मिलोमतोमा विषयहरू उठाइराख्नु भएको छैन भने हाम्रो पनि उहाँसँग प्रश्न रहन्छ नि त।
अब मालपानीका कुरा नआउन्।
नआउन्, यता चाहिँ प्रश्न उठाइराख्ने, भित्रभित्र साँठगाँठ गरेर उनले त्यहाँबाट पनि अंश लिए कि भन्ने प्रश्न आउँदैन। प्रश्न त उनी उता पनि तेर्सिन सक्ने परिस्थिति बन्न सक्छ। तर मलाई विश्वास छ यी कुराहरू युवा प्रधानमन्त्रीबाट हुँदैन।
मान्छेले यसरी मत दिएका, चौधरीज्यू, मान्छेले यसरी मत दिएका छन् कि तपाईँको दाङतिर पनि के भनिरहेको छन् भन्दाखेरि हामीले भोट दिएको बालन सरकारलाई को जितेर आयो समेत भनेर मान्छेले मत दिइरहेछन्।
हो, अब उहाँ
भोट दिएको बालन सरकारलाई, बालन सरलाई भोट दिएको जितेर अर्कै मान्छे आयो।
हो त हो, बर्दियामा त एक ठाउँमा अब फुलमाला लगाउँदै जाँदा खै बालेन्द्रजी भन्ने भन्नुभयो रे होइन, बाहिर बजारमा हामीले त्यही सुन्यौँ।
अनि हो, हामीले भिडियो आएछ, एकजना बुढी आमाले
त हामीले के अपेक्षा गर्छौँ आम मानिसको जीवनमा अब तपाईँको सुख आउने, सुख मतलब खुसी आउनेछ होइन?
उस्तै पऱ्यो घन्टी चुनाव चिन्ह लिएर लडेको भए तपाईँ जित्नु हुने रहेछ।
अब यहाँ त अब यो कुरै नगरौँ, म जाने कुरा त म राजनीति नगरौँला बरु होइन।
होइन,
मलाई मेरो नेपाली कांग्रेस हुनुप्रति मलाई गर्व छ, मेरो पार्टीको इतिहासप्रति गर्व छ।
तपाईँको दाइ जस्तै होइन,
त्यहाँ त अब यस्ता थुप्रै छन्,
घन्टी चुनाव चिन्ह लिएर गएको भए योगेन्द्र चौधरी मजासँग चुनाव जितेर आउने, किन जानु भएन?
थुप्रै मान्छेहरू छन् होइन। यी त्यहाँ अब म यसको बारेमा मैले धेरै तपाईँको पत्र पत्रिकामा धेरै कुराहरू आएछ, कस्ता कस्ता मान्छे छन्। एउटा त कहाँ अब गोली ठोकेर आरोप लागेको मान्छे पनि कहाँ अमरेशजीले जबरजस्ती टिकट दिएर अब जितेर आउनु भएको छ अरे भन्ने पनि सुनिरहेको छु होइन।
पत्रकारको हत्यारा
उहाँको कसको हतियार मैले नाम लिए म थाहा पाइनँ होइन।
कालो सूचीमा परेका दुई चारजना पनि आएका छन्,
यस्ता कुराहरू त अब छन् नै होइन, यसका बिस्तारै आउँदै जाला। तर मानिस त जे भए पनि बालेन्द्रजीलाई मत दिएका छन् नि होइन।
त्यहाँ छन्।
मानिसको अपेक्षा, किसानको अपेक्षा छ। भोलिदेखि हामीले मानिसको अपेक्षा,
मान्छेले दुई चारवटा गल्तीलाई आँखा चिम्लेर पनि मत दिएका छन्।
मान्छेले के भनिरहेछ भने भोलिदेखि म किसान हो भने मलखाद सहज रूपमा पाउनेछु होइन।
अनि पक्कै पनि हो,
भोलिदेखि मैले महँगी खेपिरहेको कुराहरूको अब अन्त्य हुनेछ।
पक्कै पनि
मेरो भान्सादेखि मेरो किचनसम्म, मेरो खेतसम्मको महँगीको जे भार खेपिरहेको थिएँ होइन, यी सबै कुराहरू मैले अब मेरो सबै सहज हुँदै जानेछन् भन्ने अपेक्षा गरेको छ होइन। यो देशमा नेपाली जनताको निम्ति आएको पैसाहरू अब नेपाली जनताकै निम्ति खर्च हुनेछ, अब भ्रष्टाचार हुने छैन भन्ने अपेक्षा गरेको छ होइन। अब भनसुनकै आधारमा मात्रै काम हुने जुन परिस्थिति बनेको छ, अब भनसुनहरू हुँदैन है, अब कानुनले काम गर्छ है भन्ने अपेक्षा गरेको छ। यी सबै कुराहरू
पक्कै पनि
त्यसपछि मैले निःशुल्क शिक्षा पाउँछु भनेको छ, निःशुल्क तपाईँको स्वास्थ्य सुविधा पाउँछु भनेको छ।
स्वास्थ्य उपचार पाउँछु भनेको छ। दिनमा 3600 युवाले मुलुक छोड्नु पर्दैन भनेको छ।
अब सबै अब विदेश अब कोही पनि युवाहरू छोड्दैछ, अब यसको अन्त्य हुनेछ र बाहिर रहेका सबै युवाहरू नेपाल आउनेछन्, आफ्नो इलम गर्नेछन्, रोजगारी गर्नेछन्, व्यापार व्यवसाय यहीँ गर्नेछन् होइन
दिनमा 3600 युवाले मुलुक छोड्नु पर्दैन भनेको छ। अनि सुनौली नाकाबाट चाहिँ कर्णाली र सुदूरपश्चिम र लुम्बिनीका मान्छेहरूले चाहिँ भारत जानु पर्दैन भनेको छ।
पर्दा भनेका छन् होइन। यी सबै लाखौँ लाख, लगभग 80 लाख मान्छेहरू
अनि कोइलाबास नाका खोल्छु भनेको छ।
हो खोल्छु भनेका छन् होइन।
हो, अनि
यी सबै कुराहरू मलाई लाग्छ यो सरकारले गर्छ,
अपेक्षा राखौँ आजको यो अत्यन्तै महत्त्वपूर्ण दिनमा झन्डै दुई तिहाईको सरकार बन्दैछ मुलुकमा, तिसौँ धेरै वर्ष पछाडि
गर्नुपर्छ। होइन होइन, इतिहासमा सबभन्दा धेरै मत ल्याएर प्रतिशतको हिसाबले त्यति बेला 38% हाराहारीमा बीपी कोइरालाले ल्याउनु भएको थियो 15 सालमा।
प्रतिशत हिसाबले 15 सालमा
अहिले यहाँ 47-48 को रेसियोमा, यो सामान्य होइन हो।
सामान्य होइन यो संविधानले यो संविधान हो।
त्यसैले यो सरकारसँग जसरी अनपेक्षित रूपमा जनताको मत पाएको छ, त्यही अनुसारको त्यही अनपेक्षित रूपमा मुलुक परिवर्तन
कामना गरौँ होइन, आज कामना गरौँ, तपाईँ र म एउटा चौधरीको छोरो एउटा बाहुनको छोरो बसेर यहाँ छलफल गरिरहेछौँ। कामना गरौँ आजको दिनबाट यो मुलुक बन्ने प्रारम्भ सुरु होस् होइन।
हो।
तपाईँ र हामी 2-4 महिना 2-4 वर्षपछि छलफल गर्दाखेरि देश बनेको छलफल गर्न पाइयोस्।
तर यो सँगसँगै
अनि
यो देश धर्मनिरपेक्ष हो, होइन? उहाँले आज शपथ धार्मिक हिन्दू,
हिन्दू बौद्ध सबैले जोड्नु भएको छ।
तर क्रिस्चियनको कुरा थोरै मुस्लिमको कुरामा साङ्केतिक रूपमा उहाँले केही पनि गर्नुभएको जस्तो लाग्दैन। त्यो गरिदिएको भए पनि हुन्थ्यो, होइन? किनकि यो देश त सबैको हो नि त,
क्रिस्चियन भन्दा चाहिँ यहाँ अब मान्छेलाई आक्रोश हुन्छ, मुस्लिमसम्म भन्दाखेरि मान्छेलाई सह्य हुन्छ।
होइन? त्यो त तपाईँको उहाँले चाहिँ 16 कि 18 जना उम्मेदवार क्रिस्चियनको बनाउनु हुने पास्टरहरूलाई, उहाँले उहाँको दिल पनि त दुख्छ होला नि त, होइन?
त्यसको पनि सम्मान गर्नु पर्थ्यो।
त्यस्तो गरिदिएको भए हुन्थ्यो, पर्थ्यो। हो
खैर उहाँले एक किसिमको सन्देश दिन खोज्नु भएको छ।
हो हो हो।
यो मुलुक उहाँले विश्वलाई एउटा सन्देश पनि दिन खोज्नु भएको छ। अब धेरैको धेरैको कुरा गरियो, संसदीय दलको नेता खोइ खोजेको कांग्रेसले?
म त्यसमा अर्को आउँछु। यो सँगसँगै अहिले एउटा अर्को कुरा पनि आइरहेछ नि, यो लिपुलेक कालापानीमा त्यो भारत र चाइनाले त्यहाँ व्यापारी राजको प्रयोग गर्ने होइन, अब कहिलेदेखि सुचारू गर्ने भनिरहेछन्।
लिम्पुरा कालापानीमा व्यापारिक राजमार्गको लागि प्रस्ताव अगाडि बढाइसके।
यी सबै कुराहरू उहाँहरू आन्तरिक कुराहरू हुन्, होइन?
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बस्दाखेरि उहाँले राखेको चुच्चे नक्सा आफ्नो ठिक कुर्सीको पछाडिपट्टि।
हो, यी सबै विषयमा उहाँले चाहिँ बोल्नु इन टाइममै बोल्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? यसलाई चाहिँ
अर्को छ टिओबी अथवा फ्री तिब्बत मुभमेन्ट कुरा उठ्या छ, त्यसको पनि उहाँले जवाफ दिनुपर्छ।
हो, यी सबै कुराहरूको सन्दर्भमा, यी सबै हाम्रो भूगोल हाम्रो अनुमति बेगर प्रयोग गर्ने कुराको सन्दर्भमा जे प्रयत्न भइरहेको छ यसको बारेमा त
तपाईँले आशय व्यक्त गर्न खोजेको चाहिँ यो मुलुक कसैको भू राजनीतिको रोडम्याप नबनोस्, त्यही होइन?
हो नै। त्यो त तपाईँ हामी जतिको मान्छेले त्यो कुरा त अपेक्षा गर्नु स्वाभाविकै हो नि,
के लाग्छ तपाईँलाई? के भन्छन् कङ्ग्रेसीहरू, भित्री कङ्ग्रेसीहरू?
होइन? हामी
यो रोड म्यापबाट आएको सरकार हो, रोड म्यापबाट यो सरकारले होइन, रोड म्यापबाट यो सरकारले डरलाग्दो निर्णय गर्न सक्छ।
होइन, यसको कुरामा हाम्रो अहिले धेरै टिका टिप्पणी केही गर्नु छैन, तर नै हाम्रो यसमा
एक थरी मान्छे देशै रहन्छ रहनसम्म भन्छन्, त्यो त सम्भव छैन, एउटा कल्पना हो।
अब बालेन्द्रजी यही देशमा जन्मिएको मान्छे हो, होइन? अब मधेसको हो कि अब यहाँको मलाई थाहा छैन त्यो कुरा, कहाँको मधेसको, तर त्यो शाह र यो ठकुरी शाह हो जस्तो लाग्छ मलाई त,
मधेसको म तेली शाह हो,
तेली शाह हो, मलाई थाहा भएन त्यो कुरा। तर लेख्दाखेरि त
कहीँ तेली शाह छ, कहीँ ठकुरी शाह छ।
ठिक शाह छ, दुईवटा म कन्ट्रोभर्सियल कुराहरू पनि देख्छु, होइन? जेसुकै होस् नेपाली हो, नेपाली हो, होइन?
जेसुकै होस् उहाँ महोत्तरीको
म जेसुकै होस् नेपालको छोरो हो।
नेपाली हो, नेपालीको छोरो, एउटा मधेसी मूलको छोरो मुलुकको इतिहासै पहिलोपटक प्रधानमन्त्री बन्दैछ।
त्यसैले नेपालको
चौधरीको छोराले के भन्छ होइन?
नै म कहिलेकाहीँ कन्फ्युज हुन्थेँ उहाँको त्यो ठकुरी शाहको शाह र त्यो पातलो शाह देख्दाखेरि कहिलेकाहीँ त्यस्तो लाग्थ्यो के हो भनेर, होइन?
उहाँ पत्र पत्रिका दुइटै आउँछ, तर उहाँ तेली शाह हो। मानौँ
जेसुकै होस् नेपालको छोरो हो, नेपालको छोरो हो, मधेसको छोरो हो।
एउटा मधेसीको छोरो, एउटा मधेसीको छोरो नेपालको इतिहासै पहिलोपटक प्रधानमन्त्री बन्दैछ।
हो,
एउटा चौधरीको छोराले के भन्छ?
म त म एउटा इतिहासमा कल्पनै नगरेको कुरा चाहिँ उहाँले एचिभ गर्नुभएको छ।
अनि
उहाँलाई म शुभेच्छा दिन चाहन्छु। मलाई इन्डिभिजुअल मलाई पनि गर्व फिल भएको छ व्यक्तिगत रूपमा, होइन?
व्यक्तिगत रूपमा
उहाँ कहीँ कतै पनि तपाईँको कसैको उसमा नफस्ने हरेक आफ्ना प्रयत्नहरू गरून् भन्ने म अपेक्षा गर्छु उहाँसँग।
नचुक्नु होला,
तर नचुक्नु होला भन्ने होइन, कहीँ पनि केही सानसानो कुरामा चुक्ने परिस्थिति चाहिँ उहाँको निम्ति नबनोस्।
म अन्तिममा छु। अब
र हामी के चाहन्छौँ भने यो मुलुकको हितको निम्ति गर्नुपर्ने हरेक कामहरू उहाँले विवेकपूर्ण तरिकाले गर्नुहुन्छ भन्ने, होइन, आशा गरौँ, होइन?
गर्नुहोला, आशा गरौँ, अपेक्षा राखौँ। अब तपाईँहरूको संसदीय दलको नेता चाहिँ को? कङ्ग्रेसको संसदीय दलको नेता को प्रमुख प्रतिपक्षको
अहिले नै ठ्याक्कै होइन, हामी छलफल गर्छौँ, हाम्रो पनि विधि प्रक्रिया छ, होइन?
भन्नु पऱ्यो नि। अब त संसद सुरु भइसक्यो,
अहिले नै म तपाईँको टेलिभिजन म अहिले नै आएर तपाईँको टेलिभिजन मार्फत म व्यक्तिगत रूपमा फलानु हो भनिदियो भने अनि के हुन्छ त्यो?
के हो सर्वसम्मति गर्ने हो कि प्रतिस्पर्धाबाट गर्ने हो? सहमहामन्त्री व्यक्तिले भन्न सक्नु पर्यो।
अनि त्यसले चाहिँ हामी एउटा व्यक्तिले तोकेर तोकिने विषय होइन, होइन? हाम्रो बिचमा आन्तरिक छलफल होइन,
गगन थापाले तोक्ने हो कि निर्वाचनले तोक्ने हो? लु भन्नुहोस् त।
हाम्रो आन्तरिक पार्टीभित्र पनि छलफल हुन्छ, त्यसपछि दलभित्र पनि सांसदहरूको बिचमा पनि छलफल हुन्छ।
अनि
जसलाई योग्य लाग्छ अहिलेको परिस्थिति अनुसार उहाँलाई दिँदाखेरि जिम्मेवारी ठिक हुन्छ भन्ने लाग्छ उहाँलाई।
उता शेरबहादुर पक्षका मान्छेहरू, पूर्णबहादुर खड्काका मान्छेहरू प्रतिस्पर्धा गर्छ हामी भनिसके।
पक्ष विपक्षै छैन कि यही शेरबहादुर पक्षको, पूर्णदाईको पक्षको, फलानुको पक्ष हो भनेर त यो हविगत हामीले भोग्यौँ होइन।
शेखर पक्षको
त्यसैले हामी चाहन्छौँ अब बदलिएको काङ्ग्रेसमा अब पक्ष केही छैन, मात्रै एउटा नेपाली कांग्रेस, जुन नेपाली काङ्ग्रेसको रुख चिन्ह छ, चार तारे झन्डा चिन्ह छ, होइन होइन सभापति त अहिले अब गगन थापा नै हुनुहुन्छ, भोलि अर्को आउनु होला।
पक्ष छैन, गगन थापा छ सभापतिमा।
तर
नैतिकताको आधारमा राजीनामा दिनु परेन भनेर त तपाईँले निर्णय गरिसक्नु भयो होइन?
होइन, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो, त्यो नैतिकता भएरै दिनुभयो नि त।
तपाईँले पर्दैन भनेर होइन, योगेन्द्र चौधरीले पर्दैन भनिदियो नि त।
तर अहिलेको परिवेशले के उहाँले निम्ताएर नेपाली कांग्रेसले यो क्षति बेहोर्नु पर्यो हो र? र अहिलेको परिवेश परिस्थितिले उहाँको भइगर्मन होइन कि उहाँको नेतृत्व खोजिरहेको छ। अनि उहाँको नेतृत्व नेपाली कांग्रेसभित्र खोजिरहेको बेलामा उहाँलाई छोडेर जानुहोस्, तपाईँ ठिक हुनुहुन्छ भनेर हामी कसरी भन्न सक्छौँ र?
तपाईँ त्यसो भन्नुहुन्छ, उता शेरबहादुरका मान्छे के भन्छन् भन्दाखेरि शेरबहादुर देउवा नि भइदिएको भए घन्टी माथि हुन्थ्यो, अहिले घन्टी मुनि भयो भने शेरबहादुर दाईका मान्छेले फेरि।
कसैले यो कुरालाई अब व्यक्तिगत सन्तुष्टि प्राप्त गर्नका निम्ति भनेको विषय होला होइन, तिनलाई व्यक्तिगत रूपमा आनन्द मिल्छ होला, तर परिस्थिति त्यस्तो होइन।
तर त्यो होइन।
तपाईँ यस्तो फेरि कस्तो तर्क के, यही हाम्रा नेताहरूले रुल अफ लको कुरा गर्नुहुन्छ, कानुनी राज्यको कुरा गर्नुहुन्छ होइन, सामान्य विधिको कुरा। गगन थापाजी सभापति भएको टिकट लिएर, उहाँले हस्ताक्षर गरेको टिकट लिएर शेखर कोइराला चुनाव लडिसक्नु भएको छ।
छ
विजय गच्छेदार त्यही टिकट लिएर गगन थापा सभापति भनेर मानेर त्यही सिग्नेचर सहितको टिकट लिएर उम्मेदवारी दर्ता गरेर चुनाव लड्नुभयो।
हो,
पूर्ण खड्का बडो चलाक मान्छे पूर्ण दाई, आफू नलडेर भाइलाई पनि लडाउनु भयो होइन।
भाइलाई माग्नु भयो, भाइलाई माग्नु,
लगायतका अब प्रकाश शरण महत दाई आफै लड्नुभयो, उहाँले सभापति स्वीकार लडेको हो नि त।
आफै लड्नुभयो। तर उहाँ त्यस कारण उहाँको विरोधको स्वर अलिक घटेको छ।
अनि चाहिँ म मान्दैन यो अब यो भन्ने या यस्तो यस्तो तर्क गर्न हुन्छ यस्तो ठुलो देश चलाएका नेताहरूले? यो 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 यस्तो यस्तो चेतनाले कहाँ पुर्याउँछ हामीलाई?
यहीँबाट भनिदिनुहोस् न, यहीँबाट भनिदिनुहोस् न, त्यसो नगर्नुहोस् भनेर।
बरु अब नियमित महाधिवेशनलाई कसरी सबैको बनाउन सकिन्छ उहाँले भने जस्तै,
भनेपछि 15औं महाधिवेशन नियमित 83, 16, 17, 18, 19 गते प्रतिस्पर्धा गर्न काठमाडौँ आउनु, त्यही होइन गर्ने होइन?
त्यो त स्वाभाविक है। हामीले अब उहाँहरूले त झन् वैशाखमा गरौँ भन्दै हुनुहुन्थ्यो, उहाँको त्यति बेलाको कार्य समितिले वैशाखमा प्रस्ताव गर्नुभएको थियो, अनि फेरि हामीले वैशाख जेठमा गऱ्यौँ होइन, यस्तै छलफल चलिरहेको थियो होइन।
अब नियमित महाधिवेशन
अहिले अलिक यो त सहमति बेगर अलिक छिटो हो भन्न लाग्नुभयो। ल नि त त्यसो भए अब छिटो लाग्यो भने त अहिले फेरि हामीले असोजमा गऱ्यौँ,
आउँछ कि आउँदैन? देउवाको पक्ष, शेखरको पक्ष यो महाधिवेशनमा सहभागी हुन आउँछ कि आउँदैन?
त आउनु पर्दैन त।
आउनुपर्छ।
काङ्ग्रेस हुँ भन्ने अनि काङ्ग्रेस भनेको को हो त? रुख चिन्ह जोसँग छ, जोसँग चार तारे झन्डा छ, अनि जसलाई चाहिँ निर्वाचन आयोगले वैधता दिएको छ, अनि यी सबै कुराले त अनि उहाँहरू आउनु पर्दैन।
आउनु भएन भने,
आउनु भएन भने उहाँहरूको कुरा होला। अब कसैले अब
ए आउनु भएन भने रेलगाडी
अनि तपाईँको ड्राइभिङ सिटमा बसेर गगन थापा अस्ति भनिसक्नु भएको छ हाम्रो सभापतिले, म गाडी हुर्काइसकेँ, अनि ड्राइभिङ सिटमा बसेको ड्राइभरले होइन पछाडि फर्केर हेर्छ त, अनि दुर्घटना हुँदैन?
ओ भनिसक्नु भएको छ। ओ हेर्दैन अब गगन थापाले,
तपाईँ एउटा ड्राइभर गाडीमा बस्यो भने पछाडि फर्केर चलाउँछ, उसले हेर्छ त्यति जति लुकिङ ग्लासमा देख्न सकिन्छ, त्यति हेर्ने हो सभापतिजीले।
देख्न सकिन्छ।
लुकिङ ग्लासमा हेर्नुहोस्
दुई चारजना दौडमा छुटेका हुन सक्छन् चढ्नको लागि।
हुन सक्छन् होइन, यदि रोक्न होइन रोक्नै पर्ने लाग्यो भने रोक्ने हो, होइन अब नरोकिकन पनि हाम्रो त गन्तव्यमा जानु, गन्तव्य भनेको हामीले नियमित अधिवेशन गर्ने हो। अनि नियमित महाधिवेशन उहाँले भने जस्तै उहाँले जे जे तर्क गर्दै हुनुहुन्छ नगर्ने हो भने अनि एक वर्षभित्र विशेष महाधिवेशन गरेको त नियमित अधिवेशन त हामी गर्नै पर्ने हामीसँग पनि बाध्यात्मक स्थिति छ नि।
नियमित अधिवेशनको अनि तपाईँहरूको पक्षबाट
अनि 2 वर्षसम्म हामीले उहाँले भने जस्तै नगरौँ त, अनि पार्टीको वैधता सकाइदिउँ कानुनी रूपमा, त्यसैले त्यो सुविधा हामीसँग छैन। हामीले अधिकतम उहाँहरूसँग प्रयास गरिरहेका छौँ हामी अपिल गरिरहेका छौँ। यो उहाँहरूले बनाएकै राजनीतिक दल हो, उहाँहरूले त्याग तपस्या गरेरै गरेको होइन।
आए पनि नआए पनि, होइन, आए पनि नआए पनि, जो जो आए पनि नआए पनि विशेष महाधिवेशनले तोकिसक्यो मिति, नियमित महाधिवेशन हुन्छ,
नियमित महाधिवेशनको मिति तिथि आइसक्यो त, किन हुँदैन,
हुन्छ। गगन थापा फेरि प्रतिस्पर्धी हुन्छ।
किन हुनु हुँदैन त? अब उहाँ प्रतिस्पर्धी होइन कि उहाँको नेतृत्व बाहेक अब नेपाली कांग्रेस तत्कालको परिवेशमा रिफर्म हुन सक्दैन।
ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र त्योसँगै कांग्रेस र त्योभन्दा पनि विशेष गरी बालेन नेतृत्वको सरकारले आज शपथ खाँदैछ। विशेष सायद आजको यो दिन रामनवमीको दिन पारेर, त्यसकारण यो विशेष दिनलाई केन्द्रमा राखेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री, संविधान सभा सदस्य योगेन्द्र चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।